नमस्कार। यो कार्यक्रममा अहिले भाग लिनुभएका हाम्रा कार्यकारी निर्देशकज्यूहरू, पत्रकारज्यूहरू, मेरा सहयोगी मित्रहरू, आजको यो कार्यक्रम चाहिँ अब कस्तो भने एकदमै इन्फर्मल टाइपको हो होइन। अब कतिजना पत्रकार मित्रहरूसँग भेटघाट त भयो होइन, कतिजनासँग भेटघाट हुन सकेको छैन। त्यसले गर्दाखेरि एकपल्ट चाहिँ यसो आमुन्ने सामुन्ने होइन चिनजान पनि गरौँ भन्ने हिसाबले आज यो कार्यक्रम आयोजना गरेको पहिलो उद्देश्य त्यही नै थियो। र दोस्रो उद्देश्य चाहिँ अहिलेको हाम्रो चाहिँ पुस मसान्त भयो होइन, आज त माघे गते, माघे सङ्क्रान्ति सुरु भइसक्यो होइन। अनि हामीले यो विगतको 6 महिनामा चाहिँ के कति कामहरू गऱ्यौँ एकपल्ट त्यसको बारेमा पनि जानकारी दिउँ भन्ने उद्देश्य हो। र अब आगामी दिनहरूमा चाहिँ धितोपत्र बजारको लागि हामीले केही कुराहरू गर्ने विचार गरेका छौँ, त्यसको बारेमा पनि अलिकति जानकारी गराऊँ भन्ने हो। एउटा कुरो चाहिँ धितोपत्र बजारको स्थायित्वको लागि हामी आगामी दिनहरूमा चाहिँ अगाडि बढ्छौँ। धितोपत्र बजारमा व्यावसायिकता अभिवृद्धि गर्ने, धितोपत्रको दायरालाई बढाउने, अनि त्यहाँबाट चाहिँ यो सूचना प्रविधिको कुराहरू छ नि, यो अनलाइन ट्रेडिङ, त्यसपछि अरू चाहिँ वेब बेस्ड हाम्रो चाहिँ कारोबारहरूलाई आगामी दिनमा अझै विस्तार गर्ने हाम्रो चाहिँ लक्ष्य हुनेछ। त्यस्तै धितोपत्र बजारमा अब यो के हुन्छ भने नियमक निकाय चाहिँ अलिकति चाहिँ कडाइ हुनुपर्छ भन्छन् है। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यो क्यापिटल मार्केटमा संस्थागत सुशासनलाई पनि अलिकति बलियो बनाउनु पर्ने अवस्था छ। त्यो संस्थागत सुशासनलाई बलियो बनाउनलाई रेगुलेटर्सले चाहिँ आफ्नो नीति नियमहरू अलिकति कडाइका साथ अवलम्बन गर्नुपर्छ। सुपरभिजन सिस्टम पनि अलिकति बढाउनु पर्ने अवस्था छ। अब यसको लागि हामीले अघि हाम्रो चाहिँ कार्यकारी निर्देशकज्यूले नियमहरू चाहिँ बन्ने क्रममा छन्। हामीले त्यसलाई चाहिँ समय सापेक्ष रूपमा बनाइराखेका छौँ। आगामी दिनमा समय सापेक्ष रूपमा तयार गरिएको ऐन नियम निर्देशिकाहरू चाहिँ यो क्यापिटल मार्केटमा आउनेछ। र अब तपाईँहरूसँग चाहिँ बेला बेला हाम्रो भेटघाट भइ नै हाल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ बजारमा चाहिँ पत्रकारहरूले अथवा चाहिँ यो मिडिया सेक्टरले ट्रु र फेयर पिक्चर जहिले पनि रिफ्लेक्ट गरिरहेको हुन्छ। पहिला यसो हेर्छु म 20-22 वर्ष अगाडि, 20-22 वर्ष अगाडि आर्थिक पत्रकारहरू असाध्यै कम हुनुहुन्थ्यो। अनि त्यहाँबाट हाम्रो पत्रिका पनि धेरै थिएनन्। अनि पत्रिकामा आर्थिक समाचार भनेको चाहिँ दुर्लभ हुन्थ्यो कि कसैले लेखिहाल्यो भने एक प्याराग्राफ लेखेका हुन्थ्यो, यसो सानो आर्थिक खण्ड भने अनि त्यहाँ एक प्याराग्राफ यसो लेखेका हुन्थ्यो के भएको भनेर। अब अहिले चाहिँ यो चाहिँ आर्थिक पत्रकारिता धेरै नै बढिया छ, धेरै बढिया छ, धेरै परिष्कृत भएको छ, यसमा चाहिँ व्यावसायिकता आएको छ। अब यो गर्ने सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कमा म त्यहाँ फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम हेर्थेँ चाहिँ 20 वर्ष अगाडि। अनि त्यतिखेर चाहिँ यो इकोनोमिक जर्नलिजमलाई चाहिँ बढाउनुपर्छ, यसलाई चाहिँ सरकारको पार्टबाट के कुरा भइरहेछ, वित्तीय क्षेत्रमा के कुरा भइरहेछ, स्टेक होल्डरले कस्ता इन्फर्मेसनहरू चाहिँ पाउनुपर्ने हो, त्यो कुरा चाहिँ जानकारी दिनुपर्छ। यो फाइनेन्स सिस्टममा त्यस्तो कुरा बनाइएन भने हुँदैन भन्ने चाहिँ विचारले त्यो रिफर्म प्रोग्राममा चाहिँ यो पनि एउटा कम्पोनेन्ट राखेको थियो, चाहिँ इकोनोमिक जर्नलिजमलाई डेभलप गर्ने भनेर। अनि त्यतिखेर हामीले चाहिँ म राष्ट्र ब्याङ्कमा त्यहाँ हुँदाखेरि त्यतिखेर हामीले पत्रकारहरूलाई विभिन्न मुलुकहरूमा कस्तो अवस्था छ त त्यसको अवस्था पनि जानकारी गराएका थियौँ, हामीले लिएर गएका थियौँ त्यतिखेर। त्यसले गर्दाखेरि अब अहिले त्योभन्दा धेरै राम्रो स्थिति भइसकेको छ। अब खास गरी चाहिँ बजारको र संस्थाको चाहिँ वास्तविक स्थितिहरू चाहिँ जनता समक्ष लानमा यहाँको ठुलो भूमिका हुन्छ। त्यसले गर्दाखेरि आगामी दिनमा यहाँहरूको सँगको सहकार्य सौहार्दता अझै चाहिँ राम्रो रहनेछ र हामीले चाहिँ त्यसलाई कायमै राख्नेछौँ। र यही अपेक्षाका साथ चाहिँ मेरो आफ्नो चाहिँ तपाईँहरूसँग चिनजानको कुरा म यहीँ टुङ्ग्याउँछु। र यो समीक्षा यो अहिले अर्धवार्षिकको अवधिमा हामीले के कति कामहरू गऱ्यौँ र अहिलेको अवस्था के छ त हाम्रो धितोपत्रको बजारको बारेमा भन्ने कुरा चाहिँ हाम्रो चाहिँ प्रवक्ता तथा कार्यकारी निर्देशक निरज गिरीज्यूले यहाँले प्रश्न पार्नुहुन्छ र त्यो कुरा आइसकेपछि यहाँहरूका अरू थप केही जिज्ञासाहरू छन् भने हामी त्यहाँदेखि पछाडि छलफल गरौँला। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। यहाँहरू आइदिनु भयो, यो कार्यक्रम चाहिँ सफल बनाइदिनु भयो, यसको लागि बोर्डको तर्फबाट म यहाँहरूलाई फेरि धन्यवाद दिँदै यहीँ टुङ्ग्याउँछु। धन्यवाद।